विभागका अनुसार काठमाडौँ उपत्यकाका 3 जिल्ला र झापा लगायत तराईका केही जिल्लाबाट नेटवर्किङबाट ठगीमा परेको भन्दै उजुरी परेका छन्। उजुरीको चाङ लागेपछि विभागले बाध्य भएर सीआईबीलाई अनुसन्धान प्रक्रिया अगाडि बढाउन पत्र काटेको छ। विभागले पशुपति विभागका सञ्चालकहरूलाई गत साता पक्राउ गरी धरोटीमा छाडेको थियो। अधिकांश विदेशी कम्पनीसँग मिलेर नेपालीहरूले अवैध धन्दा चलाउँदै उपभोक्तामाथि ठगी गर्दै आएको आरोप उजुरीमा रहेको छ। विदेशी वस्तुहरू नेपालमा बिक्री गरेर विदेशमै पैसा जाने गरी व्यवसाय सञ्चालन गरिँदै आएको छ। अहिले सीआईबीलाई अनुसन्धानका लागि लेखी पठाएका कम्पनीले इजाजत बिनै वस्तुको प्रत्यक्ष बिक्री वितरण गरेको, अनलाइन बिजनेस मेम्बरसिप र अनलाइन क्रिप्टोकरेन्सीको कारोबार गरेको पाइएको छ। वाणिज्य विभाग मात्र नभई आयकर तथा आन्तरिक राजस्व विभाग र नेपाल राष्ट्र ब्याङ्कले पनि यस विषयमा थप अनुसन्धान गर्नुपर्नेमा जोड दिएको छ। यी कम्पनी र व्यक्तिहरूले नेपालमा पैसा जम्मा गरेर क्रिप्टोकरेन्सीको पेमेन्ट दुबई, कतार, मलेसिया, अमेरिका लगायत मुलुकबाट कारोबार गरेको देखिएको छ। नेपालको कानुनले क्रिप्टोकरेन्सीको कारोबारलाई अवैध मानेको छ। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले केही कम्पनीलाई वस्तुको प्रत्यक्ष बिक्री वितरणका लागि इजाजत दिन थालेसँगै अवैध धन्दा चलाउनेहरू पिरामिड शैलीमा नेटवर्किङ व्यवसायमा लागेको पाइएको छ। प्रत्यक्ष वस्तु बिक्री वितरणको इजाजत पाउनु अघि पनि यी कम्पनीको नेटवर्किङ धन्दा चलिरहेको थियो भन्ने कुराको पुष्ट्याइ ती कम्पनीमा आबद्ध व्यक्तिका गतिविधिबाट प्रष्ट देखिन्छ। यी कम्पनी र संलग्न व्यक्तिहरू इजाजत पाउनु अगावै नेपालमा लुकीछिपी काम गर्दै आएको र अहिले झन सक्रिय भएका छन्। नेपालमा यसअघि Gold Quest, Herbo, Unity, QNet, Quick Earning, LT Everest, Herbal Life Global, Dream Developers Trademark, Fulton Trademark, Winwin, Diosoft Prime जस्ता कम्पनीले नेटवर्किङ व्यवसायको अवैध धन्दाबाट लाखौं मानिस ठगी गरेका थिए। विभागमा गत असार 16 गते आइभोस ग्लोबल लाइफ इन्टरनेसनल प्रणालीका नाममा दर्ता भएको कम्पनी थाइल्यान्डमा मुख्यालय रहेर नेटवर्किङ व्यवसाय गर्दै आएको आइबोस ग्लोबल नाम कम्पनीको नेपाली शाखा हो। 2075 वैशाखमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइबोस ग्लोबल मार्केटिङका नामबाट अवैध धन्दा गर्ने 7 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका ती 7 जनाले 8000 भन्दा बढी सदस्य बनाएको खुलेको थियो। नेचर हर्बस इन्टरनेसनल प्रणालीमा हाई प्रोफाइल व्यक्तिहरूको संलग्नता बढी देखिन्छ। यी कम्पनीमा संलग्न व्यक्ति विगतमा हर्बो, युनिटी र गोल्ड क्वेस्टसम्म जोडिएका थिए। न्यू विवेक इन्टरप्राइजेस प्रणालीको अध्यक्ष डाक्टर भीमसेन गुरुङ, मुक्तिसेन गुरुङ पनि अवैध धन्दामा सक्रिय रहेको आरोप लागेको छ। ग्लोबल ओरियन्स नेपाल प्रणाली भारतमा नेटवर्किङ व्यवसाय गरिरहेको कम्पनीसँग जोडिएको छ। गत वर्ष कार्तिकमा ओरियन्स ग्लोबल मार्केटिङ प्रणाली नामक बहुराष्ट्रिय कम्पनी मार्फत नेटवर्किङ व्यवसायको नाममा बर्दिया, बाँके, कैलाली, कञ्चनपुर, दाङ लगायतका जिल्लाहरूमा ठगी गर्ने कार्यमा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको थियो। हेल्दी लिभिङ नेपाल प्रणाली भेस्टिज मार्केटिङ कम्पनीसँग जोडिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।